बदराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बदराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
मलाई त सन्चो छ।
कविन्द्र बुर्लाकोटीको भिडियो हेर्दै हुनुहुन्थ्यो त?
भिडियो त अब हाते टिभीमा कति आउँछ न आउँछ नि, हेरिहालिन्छ नि।
तपाईँ पनि कतै नियुक्ति पाउने हो कि तपाईँले भोट चाहिँ केमा हाल्नुभयो?
म त भोट त मलाई त एक नम्बर बढी आउँछ अरे कविन्द्र बुर्लाकोटीले भने जस्तो।
एक नम्बर बढी आउँछ तपाईँलाई?
एक नम्बर बढी आउँछ नि, एक झापु बढी दिने पनि थाहा छैन मलाई चाहिँ गयो भने चाहिँ
ल।
होइन। मैले रासोपाको भोट माग्ने कार्यक्रममा गएर यो कविन्द्र बुर्लाकोटीकै सुने कि एक नम्बर बढी आएछ भन्नुको कारण गएर रासोपालाई मैले के भनेको थिएँ भने तिमीहरूलाई जान्दिन, हुँदैन, सकिएन, फेरि गरौँला भन्ने छुट छैन। तिमीहरू पनि बिग्रियौ भनेदेखि त मेरो जिन्दगी सिद्धिन्छ। 35 वर्ष शेरचन नवलले खाइदिए, बाँकी 5 वर्ष तिमीहरूले खाइदिन्छौ, त्यस पछाडि के गर्छौ थाहा छैन, मेरो हातखुट्टा चल्दैनन् भनिदिएको थिएँ मैले, होइन। तिमीहरूलाई बिग्रिने छुट छैन भनेको थियो एक। दोस्रो, जनतासँग भोट माग्दाखेरि तपाईँहरू भोट हाल्न जाँदा पहिला हालेको चिन्ह आफ्नै देख्नुभयो भने त्यो चिन्हबाट अन्त हातै जाँदैन भन्नुहुन्छ भने खुट्टा घरै छोड्नुहोस् भनेको थिएँ मैले, होइन। खुट्टा घरै छोडिदिए पछाडि त हात पुगेन नि त त्यो चिन्हमा, होइन। जसरी हार्नु त हो नि, उता भोट हाल्ने मान्छे नआइदिए भइहाल्यो नि भनेर, त्यो होइन जेसुकै गरौँ न, त्यो नहाल्दै भइगयो नि भनेर त्यसरी नै आह्वान गरेको थिएँ।
अर्कोले हालिदिइहाल्छ, अर्कोले हाल्छ।
अर्को, ठोक बाई ठोक घन्टीमा भोट भनेर भनिदिएको थिएँ।
हो र?
अब मेरो नारै छ त त्यहाँ। अनि गगन थापा पनि जित्छ भनेर भन्दै गगन थापा जिताउनु पर्यो भनेर कहाँ ठुलो हुन्छ भनिदिएको, रासोपा जम्मै फचियो एकैचोटि एउटै शब्दले, होइन। त्यो चाहिँ मैले सदनमा लजिकल्ली बोल्ने मान्छे चाहिन्छ। जस्तो अस्ति भीष्मराजले जुन बोले नि, त्यसले रासोपालाई मरेको सुसुप्त अवस्थालाई अलिकति उजागर गर्यो नि त। ती मुटु फुट्ला जस्तो भए पछाडि समीक्षाले जुरुको उठेर हामी मरेका छैनौँ भन्नु बाध्य भयो नि त, होइन। रवि लामिछानेको पुरानो त्यो आवेग ऊ भित्र फुटेर निस्क्यो नि त, bat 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 हाने नि त, होइन। त्यस पछाडि गएर त्यो के अरे हाम्रो धादिङ्गेले मलाई बोल्न नदिने भनेदेखि म कुन दिन राजीनामा दिन्छु, होइन, त्यो थाहा छैन, मलाई किन चाहियो भनेर कराउन थाले दिन आयो नि त, होइन। अब यी शब्दहरू निस्किन थाले, होइन। अब मन्थन हुन्छ, छलफल गरिनुपर्छ।
ल ठिकै छ, अब यो उहाँहरूको कुरा हो। सुन्नु, एउटा कुरा बिहानदेखि आज एउटा भिडियो निकै भाइरल भइरहेछ। वन कार्यालयका केही कर्मचारीहरूले एउटा टेम्पोलाई चाहिँ ढकेलेर भिरतिर खसालेको भिडियो निकै भाइरल भएको थियो। पछि त्यो वन कार्यालयले नै विज्ञप्ति जारी गरेर भिरतिर खसाले होइन, हटाउन खोज्दाखेरि चाहिँ खसेको के भनेर जारी गर्यो। अहिले त 10 जना कर्मचारी पक्राउ पनि परे भन्ने कुरा आयो होइन। कहिले काफल सडकमा फ्यालिदिने, कहिले टेम्पो भिरबाट गुल्टाइदिने, कहिले मोबाइल पानीमा डुबाइदिने होइन, के हो सर यो? अनि कहिले सुकुम्बासीको घर टहरा भत्काइदिने होइन,
यो यस्तो हुन्छ, यो दुईटा कुरा हो कि बालेन सरकार र सोडियम वागले दुइटैलाई प्रयोग गरेर यहाँको अर्थतन्त्र र यी मान्छेहरूलाई साह्रै गरेर विदेशको लागि लेबर प्राप्त गराउनका निम्ति यिनलाई प्रयोग गरेका छ र यिनीहरू त्यो अनुरूप काम गरिरहेका छन्। होइन भनेदेखि यिनीहरूले केही गर्न आँटे भनेर अब यिनलाई कसरी असफल बनाउने भन्ने अर्को तत्त्व लागेको छ। यो दुवै षड्यन्त्र बिना यस्ता कामहरू क्रियाकलापहरू भएका छैनन्।
भनेपछि खतरनाक।
षड्यन्त्र कता हो भन्ने त्यो चाहिँ छुट्याउनु पर्यो। यिनलाई नै षड्यन्त्रका पात्र बनाइएको छ भने सरकारकै अवस्था हो, जसरी हुन्छ त्यहाँ खाली गर्नु भनेर सरकारको निर्देशन हुन्छ। होइन यो सरकारलाई विफल गराउनु छ भनेदेखि सरकारदेखि रुष्ट भएकाहरूले यस्ता क्रियाकलापहरू गर्छन्।
ए सरकारदेखि रुष्ट भएका,
रुष्ट भएकाहरूले सरकारको बदनाम गराउनुपर्छ नि त, वर्दी लगाएपछि।
ए सरकारलाई बदनाम गराउन यो काम गरे,
त्यो त त्यो भइहाल्यो नि। तपाईँको सुन्नुभयो
ए सरकारलाई बदनाम गराउन टेम्पो भिरबाट खसाले।
त्यो त गरिहाल्छ नि। तपाईँको के हुन्छ भने नि, तपाईँको साथीभाइहरू बोलाएर होइन, त्यो स्वास्थ्य पढाउने शिक्षकले विद्यार्थीहरूलाई होइन अनुचित अवस्थामा लिएर जान निम्ति बढी मात्रामा यौन उत्तेजक शब्दहरू प्रयोग गर्छ भनेर त्यो बढी भयो भनेर बेला बेला सुनिन्छ नि हामीले। ऊ आफै टिचर खराब हुन्छ क्या,
ए नियत खराब हुन्छ।
नियत खराब हुन्छ। अनि उसले विभिन्न कुराहरू कौतूहलपूर्ण शब्दहरू बदलिन्छ। त्यस पछाडि बच्चाहरूमा त के हुन्छ, कौतूहलता जाग्छ। अनि बच्चाहरूले के गर्छ भने जे नगर्नु भने त्यो चाहिँ कसरी गर्ने होला भन्न ठान्छ क्या मान्छेले।
हो त फेरि मानवीय स्वभावै हो, जे न
मानवीय जे नगर भनौँ त्यो गर्छ नि त, होइन। अनि त्यो भए पछाडि यो यस्ता क्रियाकलापहरू हुन्छन्, होइन। कहाँ हुन्छ भनेको छ भने उही तपाईँलाई थाहा बेला बेला भनिन्छ नि मान्छेले, होइन, मलाई थाहा छ कसले कहाँ भ्रष्टाचार गरे, तर म ज्यान गएँ नि भन्दिनँ, फलानुले फलाना ठाउँ खाएको नि भन्दिनँ भने जस्तो। उही हाम्रो मदन कृष्णले सिरियल बनाएको थियो नि त, होइन, दसैँमा के अरे त्यो दसैँ कि के भन्ने थियो नि त सिरियल, दसैँ सिरियलमा। हेर्नुहोस् हाकिम साहब, मैले मेरो आफ्नै भान्जा पत्रकार भएर त अहिलेसम्म तपाईँले यहाँ अफिसको सोफा घर लिएर गएको कुरो काहीँ भने होइन। हाकिम आएका बेला, हाकिमसँग त्यहाँ छाने के छड्के आएका बेला भित्र छिरेर होइन भन्दै थियो नि, मैले मेरो आफ्नै भान्जा पत्रकार भएर त पनि तपाईँले फलानासँग घुस ल्याएको कुरो मैले काहीँ कुरा गरेको छु? म गर्दिनँ, म त्यस्तो मान्छे हो नि त, म कसैलाई भन्दिनँ। तर मान्छे चाहिँ माझा थिए कि जम्मै होइन। मैले फलानालाई कालीमाटी चोकमा देखे हो भागेर हिँड्या मान्छे, तर म कहाँ कालीमाटी चोकमा देखाएको छु भनेर म कहिल्यै भन्दिनँ भने जस्तै हो क्या।
अनि रासोपा पनि चन्दाको धन्दामा लागेर नि त सर, कताको त लेटर प्याडमै लेखेर दिएको कुरा आइरहेछ, नेपाल पोस्टले छापे छापै छ।
रासोपा चन्दाको धन्दामा होइन, पैसाको मामलामा कर्पोरेट हाउसै हो रासोपा। मैले त टिकट लिने बेला 25,000 जम्मा गर भन्दाखेरि त्यो 25,000 त म जम्मा गर्दै गर्दिनँ, बरु तिमीहरूको टिकटै चाहिँदैन भन्ने मान्छे म।
25,000 त तपाईँ चुनाव खर्च सकिन्छ नि।
त्यो होइन, तपाईँको 10,000सम्म 25,000को दरले पैसा उठाउने अनि त्यो पैसा फिर्ता नहुने रे। जहाँ 25,000 टिकट नपाएदेखि त्यो पैसा फिर्ता माग्ने किन पार्टीमा लाग्नु भनेर भन्ने, अनि टिकट चाहिँ बालेन समूहबाट पायो भनेर अर्कालाई दिने होइन।
ए
यो देखे पछाडि 25,000 हाल्दैन होइन, 10,000 निर्वाचन आयोगले दिइरहेको छ, तिमीहरूसम्म अलि फेरि त्यहाँ 10,000 तिर्नु पऱ्यो, 35,000 पर्छ, मलाई चाहिँदैन भनेर भने मैले।
खान जन्मेकाहरू हो खाओ भन्थे केपीओले खान जन्मेकाहरू हो खाओ भन्थे होइन, त्यो सबै खानै जन्मेका रहेछन् है,
50,000को दरले त्यो जम्मै 8-10 करोड रुपियाँ पैसा उठायो नि। खाओ, बन्न आएका हुन्, बनाउन आएका होइनन्।
सबै बन्न आएका,
अहिलेको अवस्थाले त्यही भन्छ।
सबै बन्नै आएका।
तपाईँको गफ गर्दाखेरिको जस्तो नीति तथा कार्यक्रममा बहुत मजा लागेको थियो मलाई सरकारको, केही न केही यिनीहरूले सुरुवात गर्न थाले भनेर मलाई आश थियो। अझै पनि गोल्डन वाग्लेले अहिले पटक ट्राई गरेर हेर्छन् र मैले पटक पटक भनेकै छु, यसपालि सुन्नु न,
सुटकेसमा त कर लाग्ने, सुटकेसमा त कर लाग्ने के हो यो चाहिँ?
सुटकेसमा हस्पिटलको त्यो रगत बग्ने ब्यागमा पनि 30% रहेछ, 15मा झारेर रहेछ आज,
सुटकेसमा पनि त अनि 30% थियो, त्यो कतिमा झारे हो?
30मा लग्यो नि, फेरि बढाएको हो, त्यही भएर त अलिकति चेन्ज भयो भने नि।
30मा लग्यो। त्यो त्यही गरिबको छोरो विदेश गएर चाहिँ रेमिटेन्स पठाइदिनुपर्छ, त्यही गरिबको छोरोले चाहिँ के भन्छ पाटो बेचेर किन्ने एउटा सुटकेसमा पनि 30% कर।
त्यो करले नि, करले भाइ करले, करले भाइ करले, कर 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 कर।
रक्सी पिउन भनेको
एउटा कुरो के भने करबाट सम्बोधन भएन, कर तिर्नुपर्छ जनताले।
त्यो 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 त्यो
राज्यमा सिंहदरबारभित्र आलु बेचेर अथवा सिंहदरबारका घरहरूको भाडा लगाएर देश बनाउने होइन।
यस्तो हुन्छ कि कर त लिने, काहीँ काहीँ त लाजै हुन्छ कि सर। त्यही गरिबको छोरो गएर विदेशमा गएर कमाएर रेमिटेन्स पठाइदिनुपर्छ देश धान्नलाई, अनि त्यही गरिबको छोरोले बाध्यतामा किन्न पर्ने एउटा सुटकेसमा कर लगाउने चाहिँ अलि बढी भयो जस्तो लाग्छ।
त्यही भन्दैछु मैले।
तर फेरि गरिबको छोरोलाई मतलब छैन
यहाँ छ नि त्यो हाम्रो नुवाकोटे महत होइन, मैले त्यतिखेर यति भनेको छु नि, यसको नाम लिँदाखेरि पानीले तुलसी पानी राखेर मात्रै भन्छु, तैँले नाम लिन लगाइहालिस् बद्ध ऊ भएर कुल्ला गर्छु म मुख, तुलसी पानी राखेको छु, यसको नाम लिए पछाडि कुल्ला गर्छु भने मैले पहिलोपटक त्यो भने होला मैले स्टार अनलाइन टिममा। कसको नाम? डाक्टर रामशरण महतको नाम लिँदाखेरि। किन भने थाहा छ तपाईँलाई? भेन्टिलेटरमा भ्याट भएको हुनाले।
भेन्टिलेटरमा।
ए मर्नुलाई 6,500 50,000 थियो एउटा भेन्टिलेटरमा बसे एक दिनको निजी क्षेत्रको हस्पिटलमा 6,500।
अहिले नि त 3%, अहिले नि
अब अहिले त्यो होइन, मलाई मन नपर्ने सबैभन्दा खत्तम त्यो टङ्गारे खतिवडो होइन, त्यो उसको एमालेको बाट अर्थमन्त्री भएर आएको पूर्व गभर्नर, त्यो मान्छेलाई मैले गाली गर्दाखेरि त्यो मान्छेलाई जति सरापे पनि भेन्टिलेटरबाट भ्याट जितेको यार, भेन्टिलेटरबाट भ्याट जितेको मुख छोडेको छोडै गर्दाखेरि सल्युट हाने मैले यो शब्दमा।
युवराज भेन्टिलेटर मात्रै भएर अहिले त के केमा भ्याट,
अहिले यता औषधदेखि लिएर गएर जम्मैमा।
प्राइभेट क्लिनिकमा पनि
अब सुन्नुहोस्, म तपाईँलाई भनौँ है, गोल्डन वाग्लेको अहिलेको लक्ष्य भनेको के थाहा छ? अन्तर्राष्ट्रिय पुरस्कार जित्ने र नेपालको सबैभन्दा उत्कृष्ट अर्थमन्त्री बन्ने उद्देश्यका साथ अगाडि आएको हो। चुहावट रोक्नका निम्ति उपाय अवलम्बन गराउँछ भने पछाडि मैले त्यसलाई स्वागत गरेँ। जब करका दरहरू र यिनीहरू जम्मै आएको देखि नि, घटाएको भन्दा बढाएको बढी रहेछ। लक्ष्य पोहोरको सालको भन्दा 50 अरब रुपियाँ कम राखेको छ। उसको उद्देश्य के थाहा छ तपाईँलाई? लक्ष्यभन्दा बढी रकम उठाएर उत्कृष्ट अर्थमन्त्री भएर पुरस्कृत हुने होइन, चाहना राखेको छ। त्यसकारण उसले जति करको दर घटाएको छ नि, त्यो करको दर घटेका वस्तुहरूबाट रिफ्लेक्स गराएको छ। जस्तो अन्तशुल्क घटाएको छ अनि हरित करमा लिएर गएर सोभन्दा बढी पर्सेन्ट लगाएको छ। अर्को कुरो सुन्नुहोस् है, पाउनु म घटेको बेला भन्न दिनुहोस् न पुरै।
त्यो यहाँ सुन्नु न त्यो।
त्यो घटाउने दरहरू घटाएको छ अनि त्यस पछाडि गएर रक्सी चुरोटहरूमा 10-10% दरले बढाएको छ अनि त्यसपछि गएर तपाईँको स्वास्थ्य र शिक्षामा पनि ट्याक्स बढाएको छ। यस्ता विभिन्न कामहरू गर्दाखेरि यही अवस्थामा रहेमा पनि लक्ष्य प्राप्तिभन्दा मास्तिर आएर जसरी नै पुरस्कार खाने गरी अनि अर्को अब चुहावट रोक्दाखेरि त त्यो म 20 खरबमा त मै ठेका लिन्छु भनेर भनेको छु होइन। तलब मैले भने जति गरे भएदेखि 22 खरब हुन्थ्यो, 22 खरब रासो उठ्थ्यो यो देशमा। त्यो उठाउनलाई त जनताको हातैमा पैसा नदिए पछाडि त ट्याक्स कसरी उठ्छ? खर्च नभइकन ट्याक्स उठ्दैन होइन। मकैका बिउ बारीका पाटाभरि होइन, एक फाँको मकै छरेर होइन 50 डोका मल मकै फल्दैन होइन। अर्थमन्त्री भने त्यस्तो व्यक्ति हो जसले, अर्थमन्त्री भने त्यस्तो व्यक्ति हो जसले त्यो मकैका बिरुवाहरू छन् नि, बाक्लो भएर गहुँ जस्तो बाक्लो छ भनेदेखि मकैको घोघो लाग्दैन, गेडा लाग्दैन, त्यसलाई बाक्लो हुन पनि दिनु हुँदैन। अनि बिउ बारीभरि बिउ कम भयो भने, बिउ नै कम भयो भनेदेखि फल कति बढी हुन्छ भने पछाडि पर्याप्त मात्रामा बिउ राख्नुपर्छ। अर्थात् व्यवस्थित तरिकाले बेर्नाहरू राखेर धान बाक्लो भयो भने पनि धान छर्या धानबाट बिहारमै छर्या धानबाट धान फल्दैन नि त्यति होइन। धानको डिस्ट्यान्समा राखेर गाँच लागिसके पछाडि फल्ने हो नि त। त्यो गाँच लाग्ने वातावरण बनाउनु पर्ने हो अर्थमन्त्रीले। तर अहिलेका अर्थमन्त्रीले त्यो गरेका छैनन्। सजिलो उपाय कहाँ धान ब्याड राखिकन फेरि उमारिकन अनि फेरि रोपिकन अनि उ गरिरहने, पहिल्यै धान छर्दिने फलिहाल्छ नि। काहीँ काहीँ चाहिँ यति भयो थोरै जग्गामा भने पनि भयो ती धान बिउ जति जम्मै यी फाल्दिने भनेर उहाँ हामी कहाँ केटाकेटीमा भन्थ्यौँ होइन।
ब्याड स्याड
आज गएर एकदम अल्छी मान्छे रहेछ अरे, एक बारी दाउरा लिएर आउने बेलुका होइन, त्यस पछाडि गएर तैँले 3 पाटा तोरी पनि झरेर आउनु पर्ने भनेर भन्दैछन्। अनि उसको पालो हुन्छ भनेर लिएर गएछ छर्नलाई, तिनवटा पाटा तिनै पाटा जोते आउनुपर्छ भन्दैछ। तिनटै पाटा दुई दुईपल्ट घुमाएछ, एकचोटि बुहारी एकचोटि पर गरेर होइन, अरू जोत्या होइन। अनि त्यो 3 बोरा तोरी छर्न पर्ने जम्मै छर्दैछ वार्रै लाएर। अनि त्यस पछाडि बेलुका एक भारी दाउरा पनि ल्याउनु भनेको थियो, दाउरा एक भारी ल्याउनुलाई त्यही हलो जुवा काटेर भारी बनाएर लिएर हिँडेछ। भने पछाडि अहिलेका यिनको पारा के त्यही होइन भने त्यो गरे हुनाले मैले यो गलत हो है।
होइन, तर अर्थमन्त्री
अहिले तपाईँको शक्तिशाली र जनताले विश्वास गरेको बेलामा आमूल रूपमा परिवर्तन हुने गरी सम्पूर्ण जनताहरूलाई करको दायरामा समावेश गराएर करको क्रसम्याच गराउनु पर्ने उपायहरू अवलम्बन गराउनुपर्छ। त्यो नीति बोकेर जाने र बजेट बोकेर लिएर जाने, जम्मै सफल हुनुपर्छ भन्ने छैन नि। बजेट लिएर आएर तपाईँको 25-30 खरब, 25को अहिले 25-27 खरब 28-30 खरबको बजेट लिएर आएर तपाईँको सार्वजनिक ऋणै उठाएर भने पनि जनता आवास बैङ्क र अनि रोजगार गर्ने मान्छेहरूको लागि सस्तो ब्याजमा पैसा लाखौँलाई अवसर 10-15 लाख रुपियाँ पैसा पाउने गरी, लाखौँ लाख मान्छेले पाउने गरी, लाख 2 लाख मान्छेले पाउने गरी काम र प्रोजेक्ट हेरेर सस्तो ब्याजका पैसा दिने गरी मान्छेलाई काम गर्ने उत्साह बढाउनु पर्थ्यो नि त। 2 अरब रुपियाँ पैसा कृषिमा अनुदान दिन्छु भनेर छुट्याएर 2000 1000 मान्छेलाई त्यो पैसा दिएर, 1000 मान्छेलाई दिएर 753वटा पालिकामा भएका देशमा त्यो जम्मा एउटा पालिकामा एकजनालाई पनि कृषिमा अनुदान नपर्ने गरी वितरण गरे पैसाले कसरी हाई लेभल प्रोडक्सन हुन्छ? त्यो गर्नु साटो त 25 अरब रुपियाँ पैसा कृषिमा लोन 2% ब्याज, 1% 2% ब्याजमा तपाईँले दिने गरी, तपाईँले उत्पादन गरे पैसाले तिर्ने गरी भनेर राखिदिनुपर्छ नि त। अनि पो जनता छोराले भैँसी पाल्छु भन्ने मान्छेले भैँसी पाल्नलाई 2-5 लाखका दरले हजारौँ दसौँ हजारले पाउँथे, अनि बाख्रा पाल्छु भन्ने मान्छेले 4-5 हजारले पाउँथे। आफ्नो लोकेसन हेर्थे उनीहरूले, आफ्नो क्षेत्र हेर्थे, चरण हेर्थे, दुध बिक्री वितरण हुने बजार हेर्थे। जनताले आफैले त्यो कहाँनिर के चाहिँ गर्दाखेरि फाइदा हुन्छ त्यो ती गरिहाल्छ नि। किराना पसल चोका राख्नुपर्छ भनेर सरकारले सिकाएको हो र? डोबाटो चौबाटोमा छाप्रो हालेर किन किराना पसल राखेर रातभरि कुर्न बस्ने गरी पसल थापेको मान्छेले? किनभने त्यहाँ मान्छेको फ्लो हुन्छ, फ्लो भएको ठाउँ व्यापार हुन्छ, व्यापार भएको ठाउँ आम्दानी हुन्छ। त्यो भएर त्यो घर छोडेर सहर छिरेको हो नि त मान्छे।
सुन, अब यो त भयो तपाईँको कुरा क्या, अब मेरो कुरा नि सुनिदिनु न।
ल भन्नुहोस्, तपाईँको कुरो नि सुन्नु।
अब अर्थमन्त्रीजी के भन्नुहुन्छ, 50 लाखसम्मको गाडी चाहिँ युवाहरूको रोजाइ हुने, युवाहरूको के एसपिरेसनल युथहरूको चाहिँ रोजाइ हुने हुनाले हामीले त्यसमा चाहिँ कर छोएको छैनौँ, चलाएको छैनौँ, त्यहाँ केही त्रुटि भयो, भाषिक शुद्धता हामीले पछि गरेका हौँ भन्नुभयो। भन्न त उहाँले के के भन्नुभयो सबै त के भन्नु र होइन। तर अब यसो हेर्दाखेरि अब अहिले कर चाहिँ फेरि घट्ने होइन, बढ्ने, के अरे भाउ चाहिँ घट्ने होइन, बढ्ने जस्तो देखिन्छ। त्यो नाकाबाट आएको गाडीको फोटो हेरेको सबै त्यो BYD Atto 2हरू अलिक धेरै देख्छु, महँगो गाडीहरू त अब त्यहाँ बाहिर देखिएन होला, तर यो अस्ति त्यो जफत गरेको गाडीमा त त्यही सानसाना गाडीहरू बढी देख्छु। अब यो 50 लाखभन्दा मुनिको गाडी भनेको चाहिँ
अटो 2 पनि 50 मुनि नै हो,
44 लाख एटो 2, त्यो चाहिँ तपाईँ सुन्न, जस्तो 50 लाख CIF मूल्यको भन्दा कम भने हो कि 50 लाख टोटल मूल्यको गाडीमा चाहिँ हामीले नछोको भने उहाँले के भने मैले बुझिनँ कि।
40 लाख। यो मैले पनि राम्रोसँग बुझेको छैन उसको।
सुन्ने त उहाँको कुरा।
अहिले मलाई थाहा छ त्यो पैसा घट्दैन, ढुक्क हुनुहोस्।
अनि उहाँले त के भन्छ, सबै व्यापारी फसे, अब के भन्छ महँगोमा ल्याए, कर बढेन
कहाँबाट फस्छ? एट यो हावा हो।
उहाँले भन्नुभएको छ संसदीय समितिमा।
सुन्नु न, त्यो उहाँ भन्या भना पत्याउँदैन नि मैले, होइन, त्यो हावा हो। किनभने अहिलेका अटो डिलरहरूलाई कुनै पनि कम्पनीको डिलरसिप लाइसेन्स प्राप्त व्यक्तिले मात्रै सामान बेच्न पाउँछ। उसले घाटा खाएर कसरी सामान बेच्छ? एक खरिद मूल्यमा उसले नाफा जोडेर बेच्छ होइन, त्यसकारण ऊ घाटा खाँदै खाँदैन।
घाटा खाता बेच्दै बेच्दैन, पक्कै हो।
तपाईँले अर्को वैकल्पिक BYD कम्पनीबाट अर्को लाइसेन्स होल्डर BYD लिएर आउने मान्छे राखेको छ अधिकृत विक्रेता, अनि BYD को तपाईँले चाइना गएर आफै ट्याक्स तिर्छु जम्मै तिर्छु भनेर ल्याउन पाउनुहुन्छ?
नो, नेपाल सरकारले रोक्छ।
त्यो दिँदैन, दिँदैन। अनि अब हाम्रो यमुना कि के अरे जमुना, यमुना के हुन् श्रेष्ठले घटाएर बेच्छन्, त्यसकारण भाउ घट्दैन। गोल्डन वालेको कुरालाई नपत्याउनुहोस्। म एउटा तपाईँलाई भन्छु, हेर्नुहोस् है, सल्लाह दिएर हुँदैन, एउटा कथा चाहिँ सुन्नुहोस् न त, सुन्नुहोस् न, एउटा कथा सुन्नुहोस् न, अनि अर्थमन्त्रीलाई पत्याउनुहोस्।
अर्थमन्त्रीको कुरा नपत्याएर म कसो कुरा पत्याउनु सर?
हेर्नुहोस् है, गोल्डन वालेको लागि स्पेसल कथा यो 6 मिनटको छ।
ल।
हेर्नुहोस् है, एउटा धार्मिक केन्द्र थियो, मठाधीश के भनिन्छ, चर्च जे भनौँ, हेर्नुहोस् है, त्यो थियो। यो पश्चिमा कथा हो, यो क्रिस्चियन धर्मसँग अलिकता नजिकको कथा हो यो। क्रिस्चियनहरूको त्यो पादरी के भनिन्छ, हामी पास्टर जेसुकै भनौँ होइन, एकजना ती व्यक्तिहरू थिए, यति विद्वान थिए नि, उनका प्रवचन सुन्नका लागि मान्छेहरू दिनौँ भिड आउँथे र यति डोनेट गर्थे नि त्यहाँ, जस्तो हाम्रो भाग सप्ताह लगायतमा पैसा जम्मा हुन्थ्यो नि त, त्यसै गरी पैसा जम्मा हुने, पैसा जम्मा भए पछाडि त्यो पैसा के गर्ने त अब, होइन? उनले त खाना ओर्न चाहिँदैन, उनलाई त लोभ छैन, लोभ मोहबाट माथि उठिसकेका मान्छे थिए। उनले त्यहाँ गरिब गुरुवाहरू आएर खाउनु भनेर मेस चलाएका थिए। दिनमा हजारौँ मान्छेहरूले आएर त्यहाँ पेट भर्थे। भोक लागे पछाडि उनीहरू त्यहाँ आउँथे, खान्थे, प्रवचन सुन्थे, ती खान्थे, ती बस्थे। सोही रकमहरूले सम्पत्ति भएकोले डोनेट गर्थ्यो, नभएकोले पेट भर्थ्यो। त्यस्तो हुँदै गएछ। त्यस पछाडि राजा, तत्कालीन अवस्थाको राजा चाहिँ क्रूर थियो, ऊ निर्दयी थियो। राज्यलाई तपाईँको जनताहरूको माथि भन्दा पनि ऊ शासनमा विश्वास गर्थ्यो। त्यस पछाडि यो मान्छेबाट देश चल्दैन, यसले देश डुबाउने भयो, यसलाई फाल्न पर्ने हो भने यसलाई फाल्नलाई उपयुक्त पात्र को छ भनेर पात्र खोज्दाखेरि काहीँ कोही पनि भेटिएन। सबैले मानेका तिनै पास्टर हुन् होइन, त्यो मन्दिरकै होइन, त्यो उसकै पुजारी। उनलाई चाहिँ हामीले वैकल्पिक उम्मेदवार बनाएर लिएर गयो भने चाहिँ यसलाई हटाउन सकिन्छ राज्य सञ्चालकको रूपमा। र उनी ज्ञानी पनि छन्, सद्ज्ञानी छन्, त्यागी पनि छन्, उनलाई बनाउनु पर्छ भनेर बजारमा हल्ला भयो। त्यस पछाडि फलानुबाट तँलाई साह्रै खतरा छ भनेर राजाका नजिकका आसेपासे भनौँ न आउरे बाउरे धुपौरेले भने। त्यस पछाडि के गर्ने त भने पछाडि खुरापाती दिमाग लगाइयो, उसलाई सिद्ध्याइदियो। त्यतिकै सिद्ध्याइदियो भनेदेखि त राजालाई फेरि सिद्ध्याउँछ, 24 गते आइहाल्छ, 24 गते आइहाल्छ। त्यसकारण एउटा गोल्डन अफर सहित उसलाई सिद्ध्याउनु पर्छ भनेर खुरापाती दिमाग लगाइयो। र उसलाई के भनियो भनेदेखि तिमी साह्रै चर्चित पनि भयौ, विद्वान पनि भयौ, तिमीले भनेको कुरा सबैले पत्याए, म तिमीलाई 3वटा क्वेसन सोध्छु, त्यो 3टा क्वेसनको जवाफ देऊ, त्यो जवाफ सही दियौ भने तिमीले साँच्चीकै विद्वान हौ, यो काम कन्टिन्यू अगाडि बढाऊ, होइन? त्यो मात्र होइन, म तिमीलाई आधी राज्य नै दिन्छु, तिम्रो मठको नाउँमा राखिदिन्छु, गुठी राखिदिन्छु भनेर भने, राखिदिन्छु।
तर तिमीले ती तिनवटा क्वेसन मध्ये तिनैवटा क्वेसन गलत भन्यौ अथवा कुनै एउटा क्वेसन मात्रै गलत जवाब दियौ भने चाहिँ त्यो तिमीलाई मृत्युदण्ड दिन्छौ, किनभने तिमी नजानिकन अर्काको समय बर्बाद गर्ने भनेर भनियो।
ए
जान्ने हो भने तिमीले जवाब दिइहाल्छौ, जान्ने होइनौ भने मान्छे समय किन बर्बाद गरे भनेर यो अभियोजन लगाइयो र उनलाई लिएर आइयो। ल प्रश्न तिनवटा छन्, म तिमीलाई तिनवटै प्रश्न अहिले दिन्छु, तिमीले अहिलेको अहिले जवाब दिनुपर्छ भन्ने छैन, 15 दिन 20 दिन कति दिन समय लिन्छौ त्यति दिनमा दिनु भनेपछि उसले के भन्यो भनेदेखि कति दिन लिन्छौ भने पछाडि ठिक छ, म जानेको क्वेसनको अहिले जवाब दिन्छु, जानिनँ भने एक हप्तासम्ममा म तपाईँलाई जसरी नै जवाब दिउँला महाराज, ल सोध्नुहोस् क्वेसन भन्यो। अनि क्वेसन के सोधियो थाहा छ?
के सोध्यो?
ल तिम्रो लागि पहिलो क्वेसन, म यो पृथ्वी मेरो घोडा चढेर घुमेर जाँदाखेरि घुमेर पुरै घुमेर ट्याक्कै यहीँ आइपुग्नलाई कति दिन लाग्छ, एक घन्टा पनि तलमाथि नपर्ने गरी भन भन्यो। पृथ्वी त गोलो छ, पूर्व गए पनि पश्चिम गए पनि म घुमेर आउँदाखेरि कति समय लाग्छ मलाई, एक घन्टा पनि फरक नपर्ने गरी तिमीले जवाब दिनुपर्छ भनिदियो। अब गुरुले आउँछ त त्यो आएन। दोस्रो क्वेसन छ, म भए ती जम्मै मेरा घरा भएका मेरा गहनाहरू ज्वारतहरू सबै लगाएर सुनको सिंहासनमा बसेर, सज्जित सिंहासनमा बसेर माथि बस्दाखेरि मेरो मूल्य कति हो, एक पैसा पनि नघटा फरक नपर्ने गरी मलाई बताउनु पर्छ मूल्य कति भनेर। दोस्रो। तेस्रो क्वेसन छ, मेरो मनमा के छ त्यो नडाटिकन भन। अब गुरुले दिने जवाफ भयो छ जवाब तिनटै भएन।
छैन।
उनी लागे अब अक्सफोर्ड गए होइन, विभिन्न मठाधीशहरूको मठा गए, जम्मै ठाउँ गए, विद्वानहरू खोज्दै गए, उनले काहीँ पनि भेटेनन्। र शुक्रबारको दिन अन्तिम दिनको सेकेन्ड लास्ट दिन उनी आफ्नो मठमा पुगे। मठमा गएर उनले भने अब भोलि मलाई मृत्युदण्ड हुँदैछ, तिमीहरूले यसलाई सम्हाल्नु भनेर शिष्यहरूलाई उपदेश दिएर न्याउरो मुख लाएर निस्किँदै थिए। बाहिर निस्केर एउटा भेडा चराउने भेडा गोठालोले के भन्नु भनेदेखि, महाराज एउटा कामले म तपाईँलाई बचाउन सक्छु होला, आखिर तपाईँलाई मारिहाल्छ, भोलि मारे नि मार्ने हो, पर्सि मारे नि मार्ने हो, एक दिन मलाई दिनुहोस्, भोलि म जान्छु जवाब दिनलाई, त्यो तपाईँको पिर भन्नुहोस् मलाई के भयो त्यो चाहिँ भनिदिनुहोस् न, हामीले मर्नुभन्दा अगाडि के छ तपाईँको पिर त थाहा पाउनु पऱ्यो नि भने पछाडि यो क्वेसन सोधेको छ मलाई मार्छन्, आखिर मारिहाल्ने हो खोजेर आएर नि उसले, आज भोलि मर्ने ठाउँ पर्सि मर्नुहोस् न, एक दिन भोलि म तपाईँलाई बचाउँछु र म जान्छु त्यसको जवाब दिनुलाई भन्यो उसले गोठालोले। अनि त्यसो भने पछाडि किन त जाने भने पछाडि उसले के भन्नु भनेदेखि तपाईँको र मेरो अनुहार उस्तै उस्तै छ, तपाईँका कपडा फुकाल्नुहोस् म लाएर जान्छु घोडा चढेर, तपाईँको घोडा मलाई दिनुहोस्। ढ्याक्क उसकै घोडा चढेर अनि त्यसपछि गएर त्यो उसैका कपडाहरू लगाएर ठ्याक्कै मठाधीश जस्तै बनेर ऊ गयो, सुई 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 राजा मठा गयो। अनि जवाब ल्यायो त भने ल्याएँ, तपाईँको प्रश्नहरू सुरु गर्नुहोस् अब, हिजोकै क्वेसनहरू सोधियो, ल भन अब म मेरो घोडामा चढेर यो पृथ्वी घुम्दाखेरि कति बेरमा लाग्छु, त्यसको उत्तर के हो? तपाईँ जम्मा 24 घन्टामा पुरै पृथ्वी घुमेर यहीँ आइपुग्नुहुन्छ भने। सबै हाँसे, तर शर्त छ मेरो, तपाईँको घोडा सूर्यको गतिमा हिँडेको हुनुपर्छ, तपाईँ 7 दिन एक रात सुत्दिनु होला अरे भन्न मिल्छ? तपाईँ सूर्य सँगसँगै हिँड्नुपर्छ, बिहान तपाईँले सूर्य उदय हुँदाखेरि हिँड्ने हो र सूर्यकै गतिमा दौडिनुहोस्, भोलि बिहान सूर्य उदय हुँदाखेरि तपाईँ यहीँ आइपुग्नुहुन्छ। जम्मा 24 घन्टा, एक मिनट पनि फरक पर्दैन, घन्टा त परिजाओस्। अब आन्सर पुग्यो। दोस्रो, अब भनौँ मेरो सुनको मूल्य कति हो जम्मैको? त्यसरी तपाईँ बस्दाखेरि तपाईँको मूल्य चाहिँ 29 पैसा भनिदियो जम्मा 29 सेन्ट।
जम्मा।
किन? हेर्नुहोस्, तपाईँ जतिको महाराजलाई, महाराज तपाईँ, महाराजको मूल्य मैले घटाउनु परेन, खरिदकर्ता भए मात्रै मूल्य आउँछ। त्यसकारण हाम्रा परमेश्वरलाई त एउटा नक्कली यहुदीले 30 सेन्टमा बेचिदिया थियो भने भगवानको भन्दा एक पैसा मात्रै कम, हजुरको पैसा 29 पैसा। भगवानसँग तुलना गरे हुनाले राजा खुसी भयो। हेर्नुहोस् है, ल मलाई यो एन्सर पनि चित्त बुझ्यो। किन्ने मान्छे नभएसम्म त मूल्य हुँदैन, त्यो पनि मलाई मन पर्यो। अनि त्यसपछि गएर ल तेस्रो, अब त अन्तिम क्वेसन यही हो र यही क्वेसनले तिमीलाई मार्छ र तिम्रो जिन्दगी पनि त्यति नै हो। अब भन मेरो मनमा के छ, मेरो मनमा अहिले फिलहाल के चलिरहेछ भने पछाडि हजुरको मनमा तपाईँले भन्ठाने होला त्यो मठाधीशको मठाधीशले तपाईँको जवाब दिएछ भनेर, तर त्यो त म होइन, म त उसको गोठालो हो, लुगा मात्रै लाएको हो, लुगा मात्रै लाएको हो भने होइन, लुगा मात्रै लाएको हो होइन भने पछाडि त म होइन। त्यो तपाईँको मनमा अहिलेसम्म के थियो त? तपाईँका प्रश्नको जवाब मठाधीशले दिइरहेछ भने पछाडि यो पनि मिलो। ल ठिक छ, तिमीलाई आधी राज्य दिन्छु भने दिन्छु भने म राज्य चलाउन योग्य छैन, राज्य तपाईँले नै चलाउनुहोस्, तर मेरो मठाधीशलाई नमार्नुहोस्, किनभने तीबाट धेरै जनताको कल्याण भएको छ, गरिबको पेट बुझिरहेको छ भने पछाडि त्यो संस्थालाई म वार्षिक रूपमा बजेट मार्फत नै डोनेट गर्छु भनेर राजाले घोषणा गरे रे। त्यो दिनबाट राजा मती सुध्रेर आयो अरे।
ए
भने पछाडि यसलाई के भनिन्छ भने sometimes a foolish man wishes the wise man भनेर भन्छ क्या, वाइज म्यानलाई होइन भने विद्वानलाई पनि ज्ञानीलाई पनि ज्ञान दिन्छ अरे, कहिलेकाहीँ मूर्खले पनि ज्ञानीलाई ज्ञान दिन्छ भनिन्छ नि।
वाइज म्यान,
हो, गोल्डन वाग्ले त्यही ज्ञानी हो जसलाई अर्थ र अर्थ भयो थाहा भएन।
कथा इन्ट्रेस्टिङ सुनाउनु भयो, ल thank you. अनि सुन्नु न, अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा गर्नु पऱ्यो। अब सुकुम्बासी बस्तीमा मात्रै दोजो चल्ने भयो भने त रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भने पछाडि अब त धेरै घरहरू पो काठमाडौँमा भकाभक ढल्ने भयो है। हाम्रो गाउँतिर पो पालो आउला जस्तो छ क्या, अब मान्छेहरू त कोठा खोज्न हाम्रो गाउँतिर
जान्छन्, रेस्टुरेन्ट पनि दायाँ दायाँ बायाँ लाग्छन् होइन। अब नगरी सुख पनि छैन, फेरि
कार्यान्वयन हुन्छ त तपाईँले भन्नुभएको थियो, मसान घाट त प्लटिङ गर्ने तपाईँहरू, अनि
गर्नै पर्छ। मसान घाट गरे होइन, त्यो हाम्रो त्यो दोभान टोल पनि गरेकै हो, काजी गरेको छैन।
अनि तिनीहरूको त फेरि अर्कै छानबिन समिति
यो त अझ 52 पछाडि अहिलेसम्मका कति नि थप 67देखि आउँदैछ त।
ती खोइ त भन्दैछन् कि,
राहुल आयोगले 52 मात्र लिएर आएको,
अनि 52 पछाडिका
अब थपिँदाखेरि 52 पछाडि त झन् शेरचन्द ओलीका आउँछ। शेरचन्द ओलीका सबैभन्दा बढी उ भएको छ। 56, 57, 58 साल 59, 70मा रणबाले के विभिन्न गुठीका नाममा दर्ता भएर जग्गाहरू गएको छन्,
त्यो मलाई के भन्नुभयो अघि एकजना भने त्यो रावल आयोगको प्रतिवेदन त्यति बेलै कार्यान्वयन भएको भए त्यसरी तपाईँको झन् धेरै सार्वजनिक जग्गाहरू मिचिँदैन थियो। तर त्यो रावल आयोगको प्रतिवेदन कार्यान्वयन नभइसके पछाडि झन् धेरै चाहिँ तपाईँको जग्गाहरू मिचिएका छन्।
त्योभन्दा बढी छ। त्यो 2000 रोपनी भने त
अब तपाईँको अहिले त 2000 रोपनी त्यो यो रावल आयोगको प्रतिवेदन मात्रै हो, योभन्दा धेरै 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 मिचिएका चाहिँ छन्, अझै ठुलो छानबिन गर्नुपर्ने अवस्था आउँछ भन्छन् कि।
2000 रोपनी आउँछ, त्यो आउँछ। मैले त त्यो 2000 रोपनीलाई के भनेको छु भने नि होइन, जसको काठमाडौँमा 4 आना जग्गा छैन त्यसले फुर्ती गर्दैछ कि 2000 रोपनी भने त्यो पिसा फेर्ने जग्गा जति मात्रै हो भनेर भनेको छु।
2000 रोपनी भनेको
अनि के त नि, जताततै मिचिया ठाउँ जति पनि यति यति टुक्रा टुक्रा मिचिया होइन भने काहीँ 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 प्लट मिचिया छन्, प्लट मिचियासम्म ठाउँ खोजिया छ त रजिस्टर गरिया छन्, नत्र मिचिएको भनेको 4 आना जग्गा भएकोले 6 आना बनाएको, 3 आनाले 2 आना बनाएको, अनि जम्मैतिर काठमाडौँ भ्यालीभरि गर्दाखेरि 2000 रोपनी भने पछाडि ती पिसा फेर्ने ठाउँ होइन नि।
ए
हिजो थियो नि पिसा फेर्ने ठाउँहरू, याद छ नि तपाईँहरूलाई?
थिए र हिजो
कति ठाउँ थियो त्यो नि। बानेश्वरमा पिसा फेर्न मन लाग्यो पछाडि जाने कता?
के थाहा मलाई त।
अहिलेको स्ट्यान्डर्ड चार्टरभन्दा अलिकति तल्लोपट्टिबाट त्यो भित्र छिर्ने ठाउँ त्यहाँनिर फोहोर पनि जम्मा हुन्थ्यो, तिनीहरू गएर पिसा फेर्ने हो चोकबाट निस्केर गएपछि बानेश्वरमा।
ए बानेश्वरमा
शङ्खमूलमा पुलमुनितिर गए पछाडि त तपाईँको अझ त्यहाँ त अर्को लङ टोयलेट गर्न पनि भ्याउने बोतला पानी लिएर गएर
तपाईँहरू कलेज पढ्दा?
55 साललाई कति थियो। म तपाईँको शङ्खमूलमा मैले मेरो बुवासँग म खेतमा जाँदाखेरि 5 खालको खेतमा धान होइन, धान चाहिँ अगाडि एकपट्टिको मान्छे टुक्रुको बस्दा माथिबाट देखिएन भने 40 मुरी धान छ भन्ने चलन थियो।
यसरी बस्दाखेरि देखिएन भने
उता एकपट्टि मान्छे उठ्ने, अर्कोपट्टि मान्छे बस्ने, धानको रासबाट उताको मान्छे देखिएन भने धान 40 मुरी भयो भन्ने चलन थियो होइन।
ए इन्ट्रेस्टिङ।
होइन, हेर्नुहोस् है, त्यो भन्ने चलन थियो। मैले शङ्खमूलमा त्यस्तो चाङ देखेको छु धानको,
शङ्खमूल।
एउटै व्यक्तिको, एउटै होइन, एकै ठाउँ एउटै खला छुट्या त एउटै व्यक्तिको हो नि त। त्यति धान मैले देखेको छु म शङ्खमूलमा, त्यो पनि 50-51 सालमा, 50-51 सालमा।
त्यो धान खेतमा त सबै घर फलेछ
अहिले त कहाँ काटेर धान हुने नि। शङ्खमूलको धान त्यत्रो चाङ देखेको छु मैले धान परालको।
भने पछाडि यो रावल आयोग त एक अंश मात्रै हो, त्यसो भए अझै धेरै चाहिँ
ए यता कति छ नि त्यो। त्यस पछाडि तपाईँको यो गुठीबाट दर्ता गर्न पाउने, छुट दर्ता गर्न पाउने, 56को आयोग 54मा यिनीहरू जम्मै दुनियाँ गरेर त्यो बेला सबले लुड्याएको मात्रै जग्गा छ त्यहाँ।
त्यो त गरिब भनेपछि गरिबको मात्रै घरमा डोजर चल्यो भनेको अब बालेन शाह आए पछाडि चाहिँ सबका चल्ने भए।
अनि त्यस पछाडि गएर व्यापक मात्रैमा छुट र यताउति गरेर नयाँ दर्ता भयो भने पछाडि व्यक्तिगत रूपमा दर्ता नहुने भने पछाडि गुठीमा मात्रै गुठीको चाहिँ दर्ता हुन्छ है भनेर छोडिदिएको थियो। 58देखि 60-61सम्म गुठीमा मात्रै दर्ता भएको छ जग्गा, गुठीमा दर्ता गर्ने। अनि गुठीबाट गुठी रैतानी गरिएको छ।
गुठीमा दर्ता गर्ने भने चाहिँ नभएको गुठीमा लगेर दर्ता गर्ने।
होइन, देउता नाममा एउटा राख्ने, एकजना मोही खडा गर्ने, अनि मोहीले जग्गा बेच्छ, रैतानी गर्दाखेरि रैतानी चार्ज उसलाई लिएर गएर तिर्ने क्या गुठी संस्थामा।
ए यो ललिता निवास जस्तै।
गुठीको नाममा लिएर जाने, गुठीबाट रैतानी गर्ने, रैतानी गर्दाखेरि केही प्रतिशत पैसा तिरे पछाडि त्यो जग्गा रैतानी भएर आयो। रैतानी भनेको रैकर जग्गा सर हो नि, त्यसरी जाने।
ललिता निवास, ललिता निवासमा गरेको त्यही हो नि।
त्यहाँ यहाँ यो खोला छेउ किनार रुद्रमतीदेखि लिएर गएर कति छ कति त्यो बागमतीको किनारतिर च्यापच्याप्ती छ नि, कति छ नि। मैले किनेको छु, मैले रणबालेश्वरको गुठीको नामबाट दर्ता भएर आएको जग्गा होइन, 2 लाख रुपियाँ आनाले भेटाएर किनिहालेँ। 3 महिना 3 लाख रुपियाँ आना गइहाल्यो, 4 लाख रुपियाँ नाफा भयो पछाडि माटो जारी उतिखेर राजीनामा दिएर हिँडेँ मैले। 6400 रुपियाँ पैसा तलब थियो
जम्मा।
जम्मा महिनाभरिमा। या 4 महिना चौमासिक तलब आउँथ्यो, 24-25 हजार चाहन्छ, 25-26 हजार हात पर्ने। यहाँ एक मुष्ट झ्यापै 4 लाख, त्यो पनि 3 महिना। हे यो बुढा पढाउनु छैन, ठिक छ, यो यता कमाइ छ भनेर फुत्तै राजीनामा दिएर हिँडे मान्छे म।
बुढा पढाउनुभन्दा यता आनन्द है।
यहाँ कमाइ राम्रो छ भने पछाडि होइन, मैले बुझिसकेको थिएँ नि त्यतिखेर। न्यायाधीश भए पनि नेता भए पनि पैसा कमाउनु पर्ने, घुस खानलाई न्यायाधीश बन्नुपर्ने, घुस खानलाई न्यायाधीश कति ठुलो हुनु, आखिर न्यायाधीश भएर पनि घुस खाएर पैसै कमाउनु पर्ने रहेछ होइन, नेता भए पनि घुस खाएर पैसै कमाउनु पर्ने रहेछ, विशिष्ट कर्मचारी भए पनि घुसै खानु पर्ने रहेछ पैसा कमाउनलाई। अनि तिनले घुसै खाएर पैसा कमाउँदा रहेछन्। अब भने पछाडि आखिर पैसै कमाउनु पर्छ भनेदेखि सर नमस्कार गरेर दिनौँ टिचर कति खानु त मैले नि। अब जहिले पनि टिचर म फेरि TEAT CHA CHAR चर, त्यही चिया खानु मात्रै पुग्ने पैसाले जहिले पनि,
छ अरू केही नपुग्ने।
अरू नआउने टिचर चियाचर।
भनेपछि अब काठमाडौँका ठुल्ठुला धेरै भवनहरूमा बुलडोजर चल्ने भयो।
अब हाम्रो
चुपचाप घन्टी छाप भन्थ्यो, अहिले ती आफै चुपचाप छन् भने चुप कोही बोल्दैन यहाँ वरिपरि म हेर्छु है। आज म यसो गएँ क्या, रावल आएको प्रतिवेदन अब कार्यान्वयन हुने भनेपछि यसो हेर्छु, चुपचाप छन् त मान्छे त, चुपचाप छन्।
चुपचाप त हो नि, ठोक्ने नि यही बेला हो, ठोक्नु नि पर्छ। अगबो गरेर यताउति गरे अझ तपाईँको त होइन, त्यो त्यहाँबाट कमाइ खाएको कमाइ सुद्धा लिनुपर्ने हो त, रेस्टुरेन्टै चलाएर राखेका छन् कति छन् त्यसको होइन, रोयल्टी लिनुपर्ने हो राज्यले विकास निर्माणको लागि,
रोयल्टी लिनुपर्ने है,
लिनु पर्दैन त राज्यले करै नतिरिकन कमाएर खाएपछि।
त्यो पनि भन्नुहोस्। ल यो चाहिँ बालेन सरकारको राम्रो निर्णय हो नि होइन?
कार्यान्वयन भइसकेपछि
कार्यान्वयन त कुनै हालतमा नै हुँदैन भन्दैछन्, त्यति बेला त हुन सकेन, अब अहिले त यो कुनै हालतमा हुन सक्दैन भन्छ।
पछाडि राम्रो भन्ने। मैले राम्रो त्यतिखेर भन्ने हो जसको प्रतिफल हाम्रो हातमा आउनुपर्छ। राम्रो त हामीले पहिला शेरचन्द ओलीहरूलाई नि कति राम्रो कति राम्रो भने नि, ए मैले कतिजनालाई काङ्ग्रेस बन बाबु, काङ्ग्रेसले यो देशको हित गर्छ भनेर कतिजनालाई काङ्ग्रेस सदस्य बनाइ नि लाटा
आफै काङ्ग्रेस छोड्नु पऱ्यो।
आफैले काङ्ग्रेस छोड्नु पऱ्यो,
ए काङ्ग्रेसले हित गर्छ भने काङ्ग्रेसको सदस्य बनाउनु,
बनाइएन त सदस्य दिएन त, अनि पार्टी अध्यक्ष भएर बसे पछाडि अनि गर्नु परेन लोकल अध्यक्ष।
जिल्ला अध्यक्ष, लोकल अध्यक्ष। ए ल sir, thank you very much यहाँलाई।
हस्त नमस्कार।